नमस्कार, गुड आफ्टरनुन। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ। म पनि सन्चै छु। कति 4:20 भयो र आजको लागि चाहिँ राखेको थन्क्याएको अब हत्तु पनि भयो। अन्त यो अहिले सेभ गर्नु छ। सेभ चाहिँ म दुई ठाउँ गर्छु, यही कम्प्युटरमा को हार्ड ड्राइभभित्र पनि गर्छु अनि म एक्सटर्नल हार्ड ड्राइभमा पनि गर्छु। एट अ टाइम दुई ठाउँ गरिराख्यो भनेदेखि चाहिँ कुनै न कुनै करप्ट भयो भने एउटा न एउटा त रहन्छ भनेर क्या चङ्खो खेलेको। किनभने पहिला मेरो यो डल्लै कथाको किताबको पाण्डुलिपि चाहिँ मैले तयारी गरेको थिएँ कम्प्युटरमा। त्यो चाहिँ कम्प्युटरमा करप्ट हुनाले गर्दा यसरी चङ्खे खेलेको थिइनँ त, खत्तम भएर त्यहाँदेखि पछाडि त मैले कथा लेख्नै छोडेँ क्या, त्यस्तो भयो। र त्यो कथा पनि छैन पो अहिले, हो त्यस्तो भइरहेछ। र जे होस्, हो त्यस्तो प्रकारले चङ्खे खेलेको छु र यो अहिले सेभ गर्नेछ। र यहाँ वास्तवमा तपाईँहरूको समक्षमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ एउटा कुरा त दिउँसोभरि यसरी चुपचाप बसेर मुख नचलाइकन कुनै शब्दै ननिकालिकन लेख्नु परेको, बोल्नै नपाउने अवस्था होइन, र बोल्न पाइने एउटा कुरा। दुई नम्बरमा चाहिँ के हो भन्दाखेरि मलाई आएका थुप्रो प्रश्नहरू, थुप्रो थुप्रो प्रश्न, सरी तपाईँहरूको कतिजनाको प्रश्नको मैले उत्तर दिन सकेको छुइनँ है, सरी, त्यो के अरे माफ गर्नु होला। तर मलाई जुन कुराले बित्छ त्यही कुरा चाहिँ म एन्सर दिन्छु नि क्या। अर्को कुरा त म आफैले जानेको पनि हुनु पऱ्यो नि त होइन, अथवा त्यो जानेको त खासै त कहाँ हुन्छ, म आफै त्यस्तो जान्ने कहाँ छु, जान्ने छुइनँ। र पनि अब आफूलाई अलिअलि थाहा भएको मेन्जो क्या हो त्यस्तो चाहिँ भन्ने गर्छु। र त्यो पनि अलिकति जिब्रो पनि फर्किन्छ नि है दिउँसोभरि नबोलेको भनेर चाहिँ यहाँ तपाईँहरूको समक्षमा यहाँ यो सानो भिडियो बनाउँदैछु। त्यो प्रश्न चाहिँ के थियो भन्दाखेरि चाहिँ एक दुईजना सरहरूले अस्ति नै पनि एकजनाले सोध्नु भएको थियो, अस्ति नै भन्नाले पोहोर साल 23मा र अहिले 24मा पनि एउटा कुरा आयो। यो जस्ती यो के भन्छ, मैले यो डिएलएडको कुरा गर्दाखेरि पनि अब यो निक्लिएको छ। र डिएलएडको विषयमा एक दुईवटा क्वेसनहरू आएको छ, म एक समय कुनै पनि बेलामा भनौँ होला। त्यसमा चाहिँ विशेष गरी अबको उताको शिक्षा प्रणाली कस्तो हुन्छ होला भन्ने खालको कुरा गर्नुहुँदै थियो र त्यो पछाडि भनौँ होला। तर आज चाहिँ के भन्ने छ भने यो NEP 2020 भन्छ, शिक्षा नीति अथवा एजुकेसन पोलिसी, करिकुलम, यो सिलेबस के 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 भन्ने हुन्छ नि, यिनीहरूको सम्बन्ध कस्तो हुन्छ, के प्रकारले गरिन्छ भन्ने प्रकारले कुरा गर्नुभयो। डिटेलमा चाहिँ अब त्यसै अलिअलि मेन्जो मेन्जो त थाहा छ, तर डिटेलमा चाहिँ त्यस्तो खासै थाहा छैन। यो खास कुरा चाहिँ बुझ्न मन लागेछ भनेर सोधिएको प्रश्न चाहिँ मैले यहाँनिर के अरे तपाईँहरूको उत्तर दिनलाई आएको। र यस्तै यस्तै के अरे क्वेसन चाहिँ लास्ट इयर पनि एउटा प्रोग्राममा एकजना एजुकेसन डिपार्टमेन्टकै अफिसरले के त्यो प्रश्न क्वेसन आन्सर गर्नुपर्ने थियो, त्यो जुरीमा म पनि थिएँ। र त्यसमा चाहिँ के अरे एकजना अफसरले सोध्नु हुँदै थियो, यो एजुकेसन पोलिसी 2020 त ठिकै छ, तर करिकुलम चाहिँ ठिक लागेको छैन भनेर भन्नुभएको थियो। र त्यतिखेर सायद यो फाउन्डेसनल स्टेजको निक्लेको थियो। यो फाउन्डेसनल स्टेजको करिकुलम त अब 22मा निक्लेको होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ निक्लेको थियो। सायद त्यो हेरेर उहाँले भन्नुभयो होला। अनि मैले तपाईँलाई कस्तो लाग्छ भनेर मलाई भन्नुहुँदै थियो भने पोलिसी राम्रो छ भने करिकुलम पनि अटोमेटिकली राम्रो हुनुपर्छ। जसलाई पोलिसी राम्रो लाग्यो उसलाई करिकुलम अवश्य राम्रो लाग्छ भनेर भन्ने। र त्यही कुराको सिलसिलामा यो क्वेसनहरू आउँदाखेरि यो अलिकति भनिदिने, मलाई जति थाहा छ त्यो कुरा चाहिँ भन्ने पक्षमा म गएको छु। र अब यो NEP 2020को विषयमा म धेर भन्दिनँ, तपाईँहरूलाई थाहा छँदैछ 2022मा के अरे यो फाउन्डेसनल स्टेजको के अरे नेसनल करिकुलम फ्रेमवर्क निक्लेको होइन। अनि यो जस्तै 23मा है लास्ट इयर यो के भन्छ प्री ड्राफ्ट भनेर स्कुल एजुकेसनको NCF पनि निक्लेको छ यो 2020को उयसमा। तपाईँहरूले हेर्नुभयो होला, कतिजनाले हेर्नुभयो होइन, किनभने त्यो ठुलो बेत्रो बुक छ होइन। बुक भन्नाले त्यो त अब सफ्ट कपी नै गऱ्यो भने निकै ठुलो छ क्या, 620-30 कति पेज छ, 620 अथवा 30 पेज त्यसको बिचतिर छ। र त्यत्रो त पढ्ने त कुरा आएन, मैले पनि यसो कर्सरी प्रकारले हेरेँ मात्रै। अनि फेरि मलाई त्यस्तो लिने ढिपी पनि छैन नि, त्यो पढिरहनुपर्छ भन्ने छैन आखिरीमा। र त्यस्तै त तपाईँहरूले यहाँनिर मेसेन्जरमा क्वेसन पठाएको अथवा के अरे उसमा वाट्सएपमा क्वेसन पठाएको एन्सर दिनैपर्छ भन्ने छैन नि, लिने ढिपी छैन नि त मेरोमा आखिरी, कसैले त्यो चेप्ने छैन भनेर चाहिँ म त्यस्तो मजाले पढिनँ, तर कर्सरी टाइपले चाहिँ एकपल्ट मैले हेरेँ। वास्तवमा यो NEP 2020 जुन कुरा छ र यो करिकुलमको कुरा त्यो एनइपी 2020को कुरै नगरौँ न है, अगाडि पनि एनइपीहरू थिए र त्यसको पछाडि पनि के अरे नेसनल करिकुलम फ्रेमवर्कहरू बनियो। जस्तो प्रकारले 86मा बनियो, त्यहाँदेखि 92मा त्यसैको अलिकति एडभान्स रूपमा बनियो, तर गएर एकैचोटि 2005मा एनसिएफ बनियो, तपाईँलाई थाहा छ है। के हुन्छ भने चाहिँ पोलिसी जब पोलिसी चाहिँ डाइल्युट हुन्छ, पोलिसीलाई एकदम स्पेसिफिक प्रकारले स्कुल एजुकेसनमा त्यो जाँदैन, त्यतिखेर चाहिँ करिकुलम इम्पोर्टेन्ट हुन्छ नि त। भन्नु मतलब चाहिँ पोलिसी भनेको चाहिँ सपना हो। एउटा देशले, एउटा राष्ट्रले हाम्रो देशको, हाम्रो राष्ट्रको एजुकेसन सिस्टम यस्तो हुन्छ र हाम्रो नानीहरू पढेर यस्ता हुन्छन्, त्यस्ता हुन्छन्, अथवा यो खालको ज्ञान पाउँछ त्यहाँनिर, यो खालको प्याटर्न हुन्छ, पढाइ हुन्छ, यो खालको के अरे प्रणाली हुन्छ, यसरी शिक्षण गरिन्छ, यसरी एसेसमेन्ट गरिन्छ, यसरी इक्जाम लिइन्छ, यसरी दुनियाँभर के के हुन्छ भन्ने सपना देखेको हुन्छ। र त्यो सपनालाई चाहिँ एउटा स्पेसिफिक तरिकाले क्रमबद्ध, त्यसै कारण पाठ्यक्रम भनेको त्यही हो। क्रम किन भनेको भन्दा क्रमबद्ध प्रकारले, क्रमैसँगले है, तलदेखि अलिक माथितिर त सिँढी जस्तो नि, फर्स्ट स्टेप सेकेन्ड स्टेप गर्दै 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 माथि पुग्छ नि, त्यस्तै हो क्रम। पाठ्यक्रम भनेको चाहिँ पठन गर्ने सामग्रीहरूको क्रम, जसलाई हामी सिक्वेन्स अथवा प्रोग्रेसन भन्छ नि है, त्यो माइलस्टोन्स भन्छौँ, त्यो हो। र हो त्यसरी माइलस्टोन तयारी गर्छ करिकुलमले चाहिँ। पोलिसी त ढ्याप्पै एउटा सपना हो, तर त्यो सपनालाई विपना बनाउनको लागि पनि त खुर्किला चाहियो नि त। तिन तला माथि पुग्नु छ, सपना चाहिँ त्यहाँ छ भनेदेखि त त्योबाट सिँढी चाहियो नि त, त्यो सिँढी चाहिँ करिकुलम हो। र त्यो करिकुलमले त्यो सिँढीमा रेलिङ लाउने काम, त्यो सिँढीको हाइट बनाउने काम, त्यो सिँढीलाई अलिकति भिजिबल मजाले ठक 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 हिँड्न सक्ने अथवा ठेस लाग्दाखेरि नङ नबाजिने खालको सिँढी बनाउने काम, सुलभ बनाउने काम र त्यो इजिली माथि पुग्ने क्या, सहजै माथि पुग्ने बनाउने काम चाहिँ त्यो करिकुलमको। त्यस्तै प्रकारले त्यो 86-92को जुन पोलिसी थियो, स्पेसिफिक भएर स्कुल एजुकेसनमा नपस्नाले गर्दा के अरे 2005को एनसिएफ बनिएको। र त्यस्तै यो चाहिँ अहिले बनाइहालेको, यो चाहिँ 2020को अनुसारले बनाइहालेको, पछाडि त्यो डाइल्युट नहोस् भनेर क्या, सपना चाहिँ कता कता विलिन भएर गयो जान्छ भनेर चाहिँ यो बनाइएको। र करिकुलम भनेको चाहिँ त्यो सपनालाई विपना बनाउने जति पनि प्रोसेसहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाको एउटा के हो, प्रक्रियाको ठेली हो, जसलाई चाहिँ हामी नेसनल करिकुलम फ्रेमवर्क भनेर भन्छौँ। त्यसैभित्र हुन्छ जम्मै कुरा। त्यो हासिल गर्नलाई जुन सपना देखेको छ त्यो सपनालाई हासिल गरेर विपना बनाउनको लागि के के गर्नुपर्छ त, कस्तो कस्तो प्रकारको अथवा त्यसमा कस्तो खालको सामग्रीहरू प्रयोग गर्नुपर्छ, अथवा teaching learning equipments, teaching learning materials, त्यसमा कस्तो खालको पेडागोजी युज गर्नुपर्ने हो, यहाँ त दुनियाँभरको कुराहरू सबै कुरा मिसाएर चाहिँ त्यसलाई सजिलैसँगले क्या, सबै कुरा थाङ्रा जस्तो यिनीहरू सबै कुरा चाहिँ थाङ्रा हो। र त्यसमा एसेसमेन्ट तरिका अथवा त्यो के अरे स्कुलिङ प्याटर्न है, त्यसको एज र ग्रेडको मिलाउने तरिका, यो सबै कुरालाई चाहिँ त्यसरी त्यहाँनिर देखाइएको हुन्छ र त्यही अनुसारले सट्टै जाइन्छ क्या। र त्यो करिकुलमको आधारमा सिलेबस फेरि बाइफर्केट गरिन्छ। करिकुलम भन्नाले अब जस्तो करिकुलम अथवा National Curriculum Framework for School Education भन्ने बित्तिकै त क्लास 1 देखि 12सम्म टक्कै भयो नि त, होइन? भनेदेखि चाहिँ यो सिलेबस भन्ने बित्तिकै चाहिँ एकदम बाइफर्केट हुन्छ। तपाईँको स्टेज स्टेजमा एक एक प्रत्येक ग्रेडको, प्रत्येक क्लासको आफ्नै सिलेबस, प्रत्येक सब्जेक्टको आफ्नै सिलेबस, सेमेस्टरधरिको आफ्नै सिलेबस हुन्छ, बुझ्नुभयो होला नि है। अथवा फर्मेटिभ एसेसमेन्ट तपाईँको 1/4 of time of academic session गर्नुपर्छ, त्यसको आफ्नै सिलेबस हुन्छ। र सिलेबस भन्ने बित्तिकै सानो सानो त्यो करिकुलमलाई अझ इजी बनाउनको लागि स्कुलमा सामग्री मात्रै, अरू एक्टिभिटी भनेको छुइनँ, सामग्री मात्रै कसरी युज गर्नुपर्छ र भन्ने कुरालाई चाहिँ त्यो त्यसरी सिलेबस बनाइन्छ। त्यहाँदेखि टेक्स्टबुक चाहिँ त्यो सामग्री मध्येको एउटा सामग्री चाहिँ के हो, टेक्स्टबुक हो।
तपाईँको टिएलएम्स त्यहाँ हुन्छ, टिएलईहरू हुन्छ, दुनियाँभरका कुराहरू हुन्छन् होइन। अहिलेको समयको टिएलईहरूमा त तपाईँको के अरे ट्याब्लेटहरू पनि छ, के अरे कम्प्युटरहरू दुनियाँभरको छ होइन, अथवा तपाईँको डिजिटल क्लासरुमहरू छ, डिजिटल बोर्डहरू छन् है। यो सबै कुरा चाहिँ टिचिङ लर्निङ इक्विपमेन्ट्समा आयो। Computer aided learning, computer manage learning यिनीहरू छ र त्यो सबै कुराहरू चाहिँ त्यसभित्र पस्छ र यो पसेर चाहिँ यो सबै सहायता हो गर्नेहरू हो। यो बाटो भनौँ न, बाटो करिकुलमले चाहिँ बताइदिएको हुन्छ र त्यो बाटोहरू चाहिँ यो मेटेरियलहरू, यो के अरे इक्विपमेन्ट्सहरू भयो, यो टेक्स्ट बुक्सहरू भयो, यो सबै कुराहरू त्यसरी जान्छ। र टाइम एन्ड एगेन फेरि त्यहाँ ठिकसँग चढ्दैछ कि छैन, जसलाई हामी एसेसमेन्ट अथवा इभ्यालुएसन भन्छौँ अथवा इक्जाम भनेर भन्छौँ है, ठिकसँग चढ्दैछ कि छैन त्यो पनि टाइम टाइममा हामी नाप्दै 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 लान्छौँ। र त्यो माथि तेस्रो तलामा पुग्दाखेरि चाहिँ, तेस्रो तलामा पुग्नु पर्ने रहेछ, तेस्रो तलामा पुग्दाखेरि त्यो तेस्रो तलाको लागि जुन इन्भाइरोमेन्ट छ त्यो तेस्रो तलामा, त्यसको लागि फिट हुने खालको मान्छे पुग्नु पऱ्यो नि त होइन, त्यहाँ तेस्रो तलामा, र त्यसको लागि त्यसरी लगिन्छ। र त्यसरी एचिभ गर्नुलाई चाहिँ यो सिक्वेन्स जस्तो पोलिसी भयो, करिकुलम भयो, सिलेबस त as a part of curriculum मात्रै हो, अरू सबै थुप्रो कुराहरू हुन्छन् र त्यस्तो भएर जान्छ। टेक्स्ट बुक पनि पार्ट अफ उयो नै भयो होइन, त्यस्तो एउटा इक्विपमेन्ट मेटेरियल भयो, त्यसरी गरेर गएको हुन्छ। र त्यो डल्लै प्रक्रियाभित्र र यसमा चाहिँ एउटा कुरा के पनि हो भने टिचरलाई चाहिँ पोलिसी जान्नु सबसे इम्पोर्टेन्ट कुरा हो। पोलिसी उसलाई थाहा छ भने धेर थोर उसले सपना देखिहाल्छ र त्यो सपना देखेपछि करिकुलम त्यस्तो खास चाहिँ त्यतिखेर पर्दैन। तर करिकुलम चाहिँ कतिखेर चाहिन्छ भने जतिखेर अन्यल हुन्छ क्या, त्यो जुन के अरे जसलाई हामी कम्पिटेन्सिस एचिभ गर्नको लागि जब अन्यल हुन्छ, त्यो अन्यल भएको बेलामा करिकुलमले सहयोग गर्छ। अर्को अझै अन्यल भयो भने अझै मसिनो सहयोग गर्ने चाहिँ सिलेबस हो, त्यस्तो। र त्यसो हुनाले गर्दा पनि अहिलेको समयमा त तपाईँहरूलाई लर्निङ आउटकम पनि तपाईँको अगाडि राखिदिएकै छ, जसलाई हामी लर्निङ कम्पिटेन्सिस भनेर भन्छौँ। त्यो एचिभ गर्नुपर्छ भने तपाईँहरूलाई एकदम थाहा छ, यो त इजी कुरा भइरहेछ अहिले त होइन। र त्यसो हो र त्यही हो, त्यही भन्नुपर्ने कुरा चाहिँ यति नै हो। र 4:30 भयो र यति भन्दै तपाईँहरू सबैसँग बिदा लिन चाहन्छु। कमसेकम म बोल्न पाएँ, जिब्रो फर्किँदै रहेछ, फर्किँदा म त कोही कोही बेला त यसो लाग्छ कि म बोल्न जान्न छोड्छु कि क्या भनेर क्या, युज नभएर चाहिँ डिजेनेरेट हुन्छ अरे नि त, त्यस्तो हुन्छ कि जस्तो पनि लाग्छ। जे होस्, तपाईँहरू राम्रोसँग आफ्नो ख्याल राख्नुहोस्। पानी परिरहेको छ र पानी परेकोले गर्दाखेरि बाटोघाटोको समस्या हुन्छ, यताउति हिँड्नुपर्छ तपाईँहरू भनेदेखि गाडीमा हिँड्नुपर्छ, त्यसै पनि हिँड्नुपर्छ र त्यसको प्रब्लम हुन्छ। र अब घरमै बस्दाखेरि पनि अब तपाईँहरूलाई थाहा छ हिजो अस्ति याङगाङमा कस्तो भयो है। र त्यसो हुनाले गर्दाखेरि हुन त अब मान्छेको मर्नु छ भने जहाँ पनि गएर मरिने हुन्छ, र पनि जानी जानी चाहिँ फ्याट्टै नजाउँ भन्ने नि है, तपाईँहरूको अलिकति प्रोडक्टिभिटी हुँदा हुँदा चाहिँ गएको राम्रो हुँदैन र अरू मान्छेहरूको लागि मन दुख्छ त्यस्तो मान्छे जाँदाखेरि भन्ने कुरा हो। र तपाईँहरू सबैजना आफ्नो ख्याल राख्नुहोला, खुसी बस्नु होला, आनन्दमा बस्नुहोला र सबैको लागि भलो चिताउनु होला भन्दै म आजको भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, बाई बाई।